नमस्कार, राधे राधे, ओम नमः शिवाय, हर हर महादेव शम्भो। स्वागत छ हजुरहरूलाई। हजुरहरू यतिखेर धर्म संस्कार र संस्कृतिको एकमात्र पहिचान श्री टिभी नेपाल युट्युब च्यानल हेरिराख्नु भएको छ र यस श्री टिभी नेपाल युट्युब च्यानलको माध्यमबाट आजदेखि हामी एक महिनासम्म प्रत्येक दिन बिहानी 5 बजी यो पुरुषोत्तम मास महात्म्यका कथा प्रसङ्गहरू लिएर उपस्थित हुनेछौँ। आज प्रथम अध्यायका कथा प्रसङ्गहरू लिएर उपस्थित भएको छु हजुरहरू समक्ष म ताराप्रसाद कुइखेल। आउनुहोस्, हामीहरू समयलाई विलम्ब नगरिकन यी पुरुषोत्तम मास महात्म्यका कथाहरू श्रवण गरौँ। यो पुरुषोत्तम मास प्रत्येकचोटि 32 महिना 16 दिनपछि आउने गर्दछ र यी पुरुषोत्तम मासमा के कस्ता नियमहरू गर्नुपर्दछ, के कस्ता विधिहरू गर्नुपर्दछ, यो पुरुषोत्तम मास भनेको के हो र यसका कथाहरू के रहेका छन्, यसको व्रत बस्नाले कस्ता फलहरू प्राप्त हुने गर्दछन्, यसको बारेमा हामी चर्चा परिचर्चा पनि गर्नेछौँ प्रत्येक दिन। र जसले श्रद्धा भक्ति निष्ठापूर्वक यी पुरुषोत्तम मासका कथाहरू पूर्ण रूपले श्रवण मात्र गर्दछ भने पनि उसका समस्त चिताएका मनोकामनाहरू पूर्ण हुने, यसै गरी गरिरहेका कार्यहरूमा सफलता मिल्ने आदि हुने गर्दछ। समयलाई विलम्ब नगरिकन हामीहरू यी महात्म्यका कथा प्रसङ्गहरू आज प्रथम अध्यायका श्रवण गरौँ। सोभन्दा अगाडि हामीहरू मङ्गलाचरण गरौँ। कथा थाल्नुभन्दा अगाडि सधैँ मङ्गलाचरण गर्नुपर्दछ र यो विशेष मङ्गलाचरण गरेर हामी कथाको प्रारम्भ गर्नेछौँ।
ॐ श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। अमरी कबरी भारभ्रमरी मुखरीकृतं दूरीकरोतु दुरितं गौरी चरण पङ्कजम्। अविरलमदजलनिवहं भ्रमरकुलानिकसेवित कपोलम् अभिमत फलदातारं कामेशं गणपतिं वन्दे। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ॐ श्री परमात्मने नमः। श्री गुरुचरणकमलेभ्यो नमः।
हामीले उनै पुरुषोत्तम भगवानको चरणारविन्दमा यो मनलाई अर्पण गरिसकेका छौँ। आउनुहोस्, समयलाई विलम्ब नगरिकन हामीहरू पुनः अगाडि कथा प्रसङ्गमा प्रवेश गरौँ।
ॐ श्री वासुदेवाय नमः। श्री नारायणाय नमः। वन्दे वन्दारुमन्दारं वृन्दावन विनोदिनं वृन्दावनकलानाथं पुरुषोत्तममद्भुतमः।
श्री गुरुहरूलाई नमस्कार गरेर, श्री गोपीहरूका प्यारालाई नमस्कार गरेर कल्पवृक्षका समान सबै भक्तहरूको मनोरथ अर्थात् चिताएको कुरा पूरा गरिदिनेवाला तथा वृन्दावनका शोभाका अधिपति अनि आफ्ना अलौकिक कार्यहरूद्वारा समस्त जनलाई चकित पारिदिनेवाला वृन्दावन बिहारी अद्भुत पुरुषोत्तम भगवानलाई म कोटि कोटि नमस्कार गर्दछु। महर्षि वेदव्यास महाराजले मङ्गलाचरण गर्न लाग्नुहुन्छ। यसै गरी नारायणलाई, नरलाई अनि देवी सरस्वतीलाई अनि व्यासजीलाई पनि नमस्कार गर्दछु भनेर यस्ता तरिकाले पुनः सुतजी महाराजले मङ्गलाचरण गर्न लाग्नुहुन्छ। आज म तपाईहरूलाई उहिले तपस्वी नारायणले नारद मुनिलाई सुनाउनु भएको पुरुषोत्तम महिनाको महात्म्य अर्थात् महिमा सुनाउन गइरहेको छु। नैमिषारण्य माजगमुर्मुनय सत्रकाम्यया असितो देवल पैल सुमन्तो पिप्पलायनाः। एका समयमा नैमिषारण्य क्षेत्रमा विश्व शान्तिका लागि 1000 वर्षे यज्ञ गर्ने इच्छाले धेरै मुनिहरू आए। तिनमा असित, देवल, पैल, सुमन्तु, पिप्पलायन, यसैगरी सुमति, कश्यप तथा जावली, भृगु, अङ्गिरा, वामदेव, सुतीक्ष्ण अनि शरभङ्ग पर्वत, आपस्तम्भ तथा माण्डव्य, अगस्त्य, कात्यायन, त्यस्तै रथितर, ऋभु एवं कपिल, रैभ्य, त्यस्तै गौतम, मुद्गल अनि कौशिक, गालव, क्रतु, अत्रि, बभ्रु, त्रित, शक्ति, बुध, बौधायन, वसु, कौडिन्य, पृथु, हरित, धूम्र, शङ्कु अनि संकृति अनि विभाण्डक, पङ्क, गर्ग, काणा, त्यसपछि जमदग्नि, भरद्वाज, धूमप, मौनभार्गव, कर्क, शौनक तथा महातपस्वी शतानन्द आदि गरिएका ऋषिहरू त्यहाँनिर आएका थिए। यी आफ्ना शिष्यहरूले शहीद भएका, यसैगरी ब्रह्मको ध्यानमा लीन रहने, वेद र वेदका अङ्गहरूमा पार पाएका, संसारका प्राणीहरूको भलाइ गर्ने, सधैँ परोपकार मात्र गर्ने, अरूको कल्याण गर्नमा सधैँ तमतयार रहने एवं स्रोत यानि कि वैदिक अनि स्मार्त स्मृति कथित कर्म गरिरहने ऋषिहरू नैमिषारण्यमा आएर दीर्घकालीन यज्ञ गर्नका लागि तत्पर भए। त्यस्तै बेलामा तीर्थयात्रा गर्ने उद्देश्य इच्छाले सुतजी पनि आफ्नो आश्रम कुटीबाट निस्किए र पृथ्वीमा घुम्दा घुम्दै नैमिषारण्यमा आइपुग्दा त्यहाँ धेरै मुनिहरूलाई भेला भएको देखे। संसाररूपी समुद्रबाट पारी पुर्याउने ती आफ्ना शिष्यले शहीद भएका मुनिहरूलाई नमस्कार गरे। सुतजी अत्यन्त रमाउँदै जहाँ ती मुनीश्वरहरू थिए त्यहाँ गए। तब रातो बोक्रा बेरिएका, हँसिलो अनुहार भएका, शान्त चित्तका, यसै गरी परमार्थ जान्नुपर्ने कुराहरू जानेका, समस्त सगुणहरूले भरिएका, सम्पूर्ण आनन्दहरूले परिपूर्ण भएका, यसै गरी ऊर्ध्वपुण्ड्र लगाएका, निधारभरि राम भन्ने नामका ठप्पाले शोभिएका, गोपी चन्दनले पाखुराभरि शङ्ख चक्रको दिव्य छाप लगाएका, तुलसीको मालाले शोभिएका, जटाको मुकुटले सिँगारिएका, समस्त आपत्तिहरूबाट बचाउने अनि अद्भुत चमत्कार देखाउने हरिको त्यो परम मन्त्र जपिरहेका, समस्त शास्त्रहरूको सार रहस्य जान्ने, सारा प्राणी मात्रको कल्याण गर्नमा लागि परेका, इन्द्रियहरूको इच्छालाई जितेका, क्रोधलाई कमारो बनाएका, जीवन मुक्त अर्थात् काम, क्रोध, लोभ, मोह, मद, मात्सर्यको फन्दाबाट छुटेका, जगतैका गुरु भएका, व्यासको कृपारूपी शक्तिपातले सम्पन्न भएका, व्यास जस्तै कुनै भौतिक वस्तुमा आसक्ति नराख्ने त्यस्ता ती सुतजीलाई आइरहेका देखेर नैमिषारण्य क्षेत्रमा रहेका समस्त ऋषिहरू जराजुरुक उठेर विनम्र भएर विधिपूर्वक सुतजीलाई साष्टाङ्ग दण्डवत गरेर बसाउँदा भए। स अष्टाङ्ग सहित इति साष्टाङ्ग भनेर भनिएको छ। अनि नाना प्रकारका विचित्रका कथाहरू सुन्न चाहने ऋषिहरूले बिन्ती बिसाए। तब विनम्र स्वभाव भएका सुतजीले हर्षपूर्वक सबै मुनि श्रेष्ठहरूलाई दुवै हात जोडेर बारम्बार दण्डवत प्रणाम आदि गर्दा भए। ऋषिहरूले भन्न लागे, हे सुत, तपाई धेरै समयसम्म बाँचिरहनुहोस् र भगवानको भक्त भइरहनुहोस्। तपाईका लागि आज हामीहरूले यो श्रेष्ठ अत्यन्त राम्रो आसन बिछ्याएका छौँ।
अत्रास्यता महाभाग श्रान्तोसित्य वदन् द्विजा ततस्तु सुपविष्टेषु सर्वेषु च तपस्विषु।
हे महाभाग भाग्यमानी सुतजी, थाक्नु भएको छ, यहाँ बस्नुहोस् भनी ब्रह्माण्डहरूले बिन्ती बिछाए। तब सबै तपस्वीहरू आफ्नो आसनमा बसिसकेपछि तपस्याले वृद्ध भएका सबै मुनि समूहहरूलाई हर्षपूर्वक हेरेर उहाँहरूले देखाएको आसनमा बडो नम्रतापूर्वक सुतजी बस्नुभयो। त्यसका बाद सुखपूर्वक बस्नुभएको र थकाइ मेटिसक्नुभएको ती सुतजीलाई देखेर पुण्य कथाहरू सुन्न इच्छा भएका ती मुनिहरूले यो वचन बोल्न लागे। फेरि ऋषिहरूले भन्न लागे, हे सुतजी, हे भाग्यमानी, तपाईँ अत्यन्त भाग्यशाली हुनुहुन्छ। पराशर अर्थात् व्यासका वचनले हृदयलाई हरण गर्ने कुरा गुरुका कृपाले तपाईँ यतिखेर सबै जान्नुहुन्छ। के तपाईँ सुखी त हुनुहुन्छ? आज धेरै दिनका बाद कसरी यो वनमा देखिनुभयो? तपाईँ प्रशंसाका पात्र हुनुहुन्छ। हे व्यासका शिष्यहरूमा शिरोमणि सुतजी, हजुर पूज्य हुनुहुन्छ। यस असार संसारमा सुन्न योग्य हजारौँ विषय छन्। तीमध्ये कल्याण गर्ने केही सार जो छन्, जो तपाईको मनमा निश्चय गरिएका छन्, जो संसाररूपी समुद्रमा डुबेकाहरूलाई पारी पुर्याउनेवाला कल्याणकारी छ, त्यो कुरो बताउनुहोस्। अज्ञानरूपी अन्धकारले अन्धा भएकाहरूलाई ज्ञानरूपी आँखा दिनमा तत्पर हे सुतजी, भगवानका लीलारूपी रसले ओतप्रोत भएको, अत्यन्त आनन्दको कारण भएको, संसाररूपी रोगलाई हटाउन रसायन रसादि औषधि जस्तो जो कथाहरूको सार छ, त्यो त्यस्तो कथा हामीहरूलाई चाँडै नै बताउनुहोस्। यस्ता प्रकारले शौनकादि ऋषिहरूले सोधिएका सुतजीले आफ्ना दुवै हात जोडेर भन्न थाल्नुभयो कि हे समस्त मुनिहरू हो, मैले कहिएको सुन्दर कथालाई अब तपाईहरू ध्यानपूर्वक सुन्नुहोस्। हे ब्राह्मणहरू हो, तीर्थाटन गर्न हिँडेको म पहिले पुष्कर नाउँ गरिएको तीर्थमा जान लागे। स्नात्वा तृप्त्वा ऋषिन् पुण्यान् सुरान् पितृगणानथ तत प्रयातो यमुनां प्रतिबन्ध विनाशिनीमः। अनि त्यहाँ स्नान आदि गरेर पवित्र देवताहरूलाई, पितृहरूलाई, ऋषिहरूलाई तर्पण आदिले तृप्त पारेर अनि पछि समस्त प्रतिबन्ध यानि विघ्न बाधाहरूलाई नाश गरिदिनेवाली यमुनामा गए। यस्तै प्रकारले क्रमैले अरू अरू तीर्थहरूमा गएर गङ्गाजीमा पुगे। त्यसपछि काशी पुगेर अनि गया गए, पितृहरूको श्राद्ध गरेर अनि त्रिवेणी गए, अनि पछि कृष्णा पनि गए। त्यसपछि गण्डकीमा स्नान गरेर पुलह ऋषिको आश्रममा गए। अनि म धेनुमतीमा स्नान गरेर सरस्वतीको तीरमा पुगेँ। हे ब्राह्मणहरू हो, त्यहाँ 3 रातसम्म उपवास गरेर त्यसपछि गोदावरी गएँ। त्यस्तै प्रकारले फेरि कृतमाला, कावेरी, निर्विद्या, ताम्रपर्णिका, तापी, वैहायसी, नन्दा, नर्मदा, शर्मदा, त्यसपछि चर्मण्यवतीमा स्नान आदि गरेर सेतुबन्ध यानि कि रामेश्वर गएँ र त्यहाँ नारायणको दर्शन गर्नका लागि म त्यहाँबाट बदरिका अर्थात् बद्रीनाथ गएँ।
ततो नारायणं दृष्ट्वा तापसान अभिवाद्य च नत्वा स्तुत्वा च तं देवं सिद्धक्षेत्रमुपागताः।
त्यसपछि त्यहाँ नारायणको दर्शन गरेर त्यहाँका अरू तपस्वीहरूलाई अभिनन्दन गरेर फेरि ती नारायणलाई स्तुति गरेर नमस्कार गरेँ र त्यसपछि सिद्ध क्षेत्र पुगेँ। यस्तै यस्तै अनेक तीर्थहरूमा घुम्दै फिर्दै कुरु देशमा आइपुगेँ अनि जाङ्गल देश हुँदै हस्तिनापुर पुग्दो भएँ। हे ब्राह्मणहरू हो, त्यहाँ पुगेपछि राजा परीक्षित राज्य त्यागेर धेरै ऋषिहरूका साथ अत्यन्त पुण्यदायी गङ्गाको किनारमा जानुभयो रे भन्ने मैले सुने। त्यहाँ सिद्ध नै भूषण भएका धेरै सिद्ध योगीहरू आउनुभएको थियो। त्यहीँ नै देवर्षिहरू पनि आउनुभएको थियो। तिनमध्ये कति निराहार गर्ने थिए, कति वायु आहार गर्ने, कति जलमात्र आहार गर्ने, कोही पात मात्र आहार गर्ने, कति चाहिँ सास मात्र आहार गर्ने, अनि अरू कति फल मात्र आहार गर्ने र कति चाहिँ फिज मात्र आहार गर्ने थिए। हे ब्राह्मणहरू हो, त्यस समाजसँग केही सोध्ने इच्छाले म पनि त्यहाँ गएँ। त्यसै बेला त्यहाँ ब्रह्मस्वरूप भगवान महामुनि व्यासका छोरा अत्यन्त तेजस्वी, बडा प्रतापी अनि श्रीकृष्णका चरणारविन्दमा मन लगाइरहने शुकदेवजी महाराज आइपुग्नुभयो।
तं षोडशाब्दं योगेशं कम्बुकण्ठं महोन्नतं स्निग्धालकावृतमुखं गुडजत्रुं जलत्सवमः।
ती 16 वर्षीय योगिराज अनि शङ्खको आकारको घाँटी भएका, निकै अग्ला चिल्ला अलकहरूले चेहरा छोपिएका, खगाले हाड नदेखिने, सम्पूर्ण सबैलाई प्रकाशित पार्ने अवधूत जस्ता ब्रह्मस्वरूप थुक्ने बालकहरूले घेरिएका, झिँगाहरूले घेरिएको हात्ती जस्तै धुलो हातमा लिएका स्त्रीहरूले घेरिएका, शरीरभर धुलोले धुस्रिएका धुस्रे फुस्रे महामुनि शुकदेवलाई देखेर त्यहाँ रहेका मुनिहरू हर्षले हात जोडेर एकाएक जर्याक जुर्ग उठ्दा भए। त्यस्ता प्रकार त्यहाँ रहेका मुनिहरूले ती फुस्रेलाई सत्कार गरेको देखेर ती मूर्ख स्त्रीहरू, ती केटाकेटीहरू टाढै बस्दा छँदा खडा रहेर पश्चातापले पछुताउँदा भए। टाढैबाट यसरी पछुताउँदै शुकदेवजीलाई नमस्कार गरेर आफ्ना आफ्ना घरतिर जाँदा भए। यता मुनिहरूले शुकदेवजीका लागि अग्लो उत्तम आसन ठिक पारे र त्यसमा बसाए। अनि मुनिहरू पनि कमलको केसरलाई कमल फुलका पत्रले घेरे झैँ शुकदेवका वरिपरि झुरुम्म झुम्मिएर बस्दा भए। अनि त्यस आसनमा बसेका ती व्यासका छोरा ज्ञानरूपी महासागरका चन्द्रमा जस्ता महामुनि भगवान शुकदेवजी त्यो अब त्यहाँ स्थित ब्राह्मणहरूद्वारा घेरिएको पूजालाई स्वीकार छँदा ताराहरूले घेरिएको चन्द्रमा जस्तै शोभायमान देखिन लागे। अगाडि आएर सुतजी महाराज भन्न लाग्नुहुन्छ के
राजा पृष्ठं शुकेनोक्तं श्रीमद्भागवतं परं शुक प्रसाद तच्छ्रुत्वा दृष्ट्वा राज्ञो विमोक्षणमः।
राजा परीक्षितले विनयपूर्वक सोधिएका शुकदेवजीले कहनुभएको अत्यन्तै पुण्यप्रद श्रीमद्भागवतको त्यो कथा शुकदेवजीका प्रसादले सुनिसकेपछि राजा परीक्षितको देहत्याग रूपी मोक्ष पनि देखेर तब यज्ञ गर्ने उद्यममा लागेका ब्राह्मणहरूलाई हेर्ने इच्छाले म यहाँ आएको हुँ। यहाँ आएर यज्ञमा दीक्षा लिएका ब्राह्मणहरूको दर्शनले म कृतार्थ यानि कि सन्तुष्ट भएको छु। यस्ता तरिकाले सुतजी महाराजले भन्न लाग्नुहुन्छ। अब अगाडि शौनकादि 88,000 ऋषिमुनिहरूको प्रतिनिधित्व गर्दै गर्दै शौनकजी महाराजले प्रश्न गर्न लाग्नुहुन्छ कि अब के प्रश्न गर्नुहुन्छ यो हामी द्वितीय अध्यायमा श्रवण गर्नेछौँ। हामीले आज प्रथम अध्यायका कथा प्रसङ्गहरू श्रवण गरेका छौँ। यो बृहन्नारदीय पुराणबाट निकालिएको पुरुषोत्तम मासको महात्म्य हो। यसको प्रथम अध्यायका कथा सँगसँगै आउनुहोस् हामी सबैजना हातमा पुष्प लिएर कथा सकिएपछि जो गर्नुपर्ने पुष्पाञ्जली हो त्यो पुष्पाञ्जली गर्दै गर्दै आजको कथालाई विश्राम गर्नेछौँ।
ॐ उपनयतु मङ्गलं व सकल जगन्मङ्गलालयः श्रीमान् दीनकर किरण निबोधित नवनलीन दल निवेक्षण कृष्णः। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसंग। काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया। अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुत स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। अतसी कुसुमोपमेयकान्तिर्यमुना कुलकदम्बमूलवर्ती नवगोपवधू विलासशाली वनमाली वितनोतु मङ्गलं नः। अतसी कुसुमोपमेयकान्तिर्यमुना कुलकदम्बमूलवर्ती नवगोपवधू विलासशाली वनमाली वितनोतु मङ्गलं नः। ॐ श्री परमात्मने नमः।
हामीले सबैले पुष्पाञ्जली पूर्ण गरिसकेका छौँ र यो पुष्पाञ्जलीको पूर्णता सँगसँगै आज यो पुरुषोत्तम मास महात्म्यको कथाबाट म ताराप्रसाद कुइकेल पुनः भोलि द्वितीय अध्यायको कथा प्रसङ्ग लिएर उपस्थित हुने बाचाका साथमा बिदा माग्न चाहन्छु। अस्तु, जय श्री राधे। ओम नमः शिवाय, हर हर महादेव शम्भो।